पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अन्य विभिन्न आयामहरूमा पनि केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आजको कुराकानीको लागि चाहिँ हामीले निम्ताएका छौँ सरिता मिश्रजी हुनुहुन्छ। उहाँ चाहिँ नेपालको पहिलो महिला तबला वादकका साथसाथै नाच सङ्गीत पाठशालामा चाहिँ उहाँले निःशुल्क सङ्गीत प्रशिक्षण पनि गर्दै आउनुभएको छ र उक्त संस्थालाई खोलेर धेरै बालबालिकाहरूलाई विभिन्न प्रकारले उहाँले सेवा पनि दिँदै आउनुभएको छ। हामी यी समग्र विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हेमाजी।
त्यसै सर्वप्रथम यहाँ चाहिँ सङ्गीतबाटै सुरु गरौँ। यहाँ चाहिँ अब गृहस्थमा भएर पनि एउटा सन्याससँग पनि आबद्ध रहनुभएको छ। यी विभिन्न कुराकानीको क्रममा अहिले आउने नै छन्। सर्वप्रथम चाहिँ यहाँ जुन महिला तबला वाद्यवादकको रूपमा चिनिनु भएको छ होइन, यो महिला भएर तबला वादक चाहिँ लिनुको यसको यो सुरुवात, यसको कसरी प्रारम्भ भयो, यसको चाहिँ कस्तो खालको कुराहरू छन्, कसरी चाहिँ सुरुवात गर्नुभयो यस विषयमा?
एउटा कुरा त मलाई के लाग्छ भने अब कुनै पनि सृजनाको क्षेत्र भनेको यसमा चाहिँ मेल फिमेल भन्ने कुराहरू आउँदैन। तर हाम्रो यो जुन नेपाली समाज अथवा भारतखण्डकै कुरा गर्दाखेरि पनि कामहरू विभाजन छ कि महिलाहरूले यो गर्ने, पुरुषहरूले यो गर्ने, र हामीले जहिले पनि महिलाले यही काम गर्नुपर्छ, जस्तै नाच्नुपर्छ, सितार बजाउनुपर्छ, गाउनुपर्छ, पुरुषहरूले चाहिँ तबला बजाउनुपर्छ, मृदङ्ग बजाउनुपर्छ भन्ने जुन एउटा धारणा थियो नि। तर मलाई पनि थाहा छैन कि म तबलामा कसरी आएँ भनेर। त्यो धारणा मान्छेहरूको भए होइन, समाजको भयो। तर मलाई के लाग्छ भनेदेखि सृजनाको क्षेत्रमा कुनै पनि जेन्डरको कुराहरू आउँदैन जस्तो लाग्छ। अब हामीलाई चाहिँ यो पुरुषहरूले मात्रै गरिरहेको कुरा महिलाहरूले गरे भएर अलिकति फरक लागेको मात्रै हो। वास्तव भनौँ भने महिलाले पनि यसलाई प्रोफेसनल्ली अगाडि पनि बढाउन सक्छ ल नेम फेम दुवै कुरा चाहिँ तबलाबाट नै गर्न सक्छ भन्ने उदाहरण चाहिँ म आफैलाई भन्न चाहन्छु।
त्यही त यहाँले भने जस्तै सङ्गीतमा चाहिँ विशेष गरी नृत्यतिर होइन अलिकति आकर्षित भएको र सुहाउँछ पनि र साँच्चीकै पनि केटाकेटीदेखि नै त्यस्तो खालको एउटा ट्रेन्ड पनि बसेको हुन्छ कि नाच्नुपर्छ यसरी होइन। महिलाहरूले चाहिँ खास गरी यद्यपि पुरुषहरूले पनि नाचेको त पाइन्छ, तर पनि यस्तो विशेष गरी यो क्लासिकल नृत्यहरू यताउतिमा चाहिँ महिलाहरूलाई नै बढी सुहाउँदो पनि देखिने र उनीहरूलाई चाहिँ एउटा त्यसमा लाग्नलाई एउटा झुकाव पनि लाग्ने, रहर पनि लाग्ने हुन्छ होइन। यहाँले चाहिँ तबला वादन गर्न थाल्नुभयो होइन, अनि कसरी यो यसमा चाहिँ आबद्ध हुनुभयो र कसरी सुरुवात गर्नुभयो यसको चाहिँ?
मेरो चाहिँ के थियो भने अब मेरो बुवा पनि
बिचमा भने फेरि किनभने महिलाहरूलाई यो तबला भनेको अलिकति स्ट्रङ, अलिकति गाह्रो विषयवस्तु पनि जस्तो पनि लागेर चाहिँ पनि हुनसक्छ होइन, सजिलो नाच्न चाहिँ अलिकति केही सजिलो पनि हुन्छ होइन। यो तबला वादन भनेको अलिकति गाह्रो जस्तो पनि लाग्छ कि, त्यही भएर
सङ्गीतको सबै विधा त्यत्तिकै गाह्रो छ, किनभने यो त भगवान् भोलेनाथबाटै आएको कुरा हो यो होइन, थाहा छँदैछ तपाईँलाई हेमाजी। सबै सङ्गीतको जुन शास्त्रीय सङ्गीतको विद्यार्थी हुँ म, आज पनि सिकिरहेको छु। शास्त्रीय सङ्गीतमा चाहिँ कुनै पनि विधा सजिलो छैन। त्यसको लागि 5 जन्म लिनुपर्छ भन्छ कि प्रेमको लागि, सङ्गीतको लागि, ध्यानको लागि 5वटा जन्म चाहिँ हामीले लिनुपर्छ, अनि मात्रै हाम्रो प्रेम पनि पूर्ण हुन्छ, ध्यान पनि पूर्ण हुन्छ र सङ्गीत पनि पूर्ण हुन्छ भन्छ।
पूर्णता प्राप्त गर्न सकिन्छ क्या।
तर हाम्रो जहाँसम्म आत्मा र परमात्माको कुरा सवाल छ, त्यो भन्ने कुरा चाहिँ कुनै पनि जेन्डर होइन कि त्यो होइन, पुरुषको आत्मा महिलाको आत्मा भन्ने कुरा होइन। तर चाहिँ महिला भइकन चाहिँ कसरी तबलामा आयो भन्ने कुरा मलाई पनि थाहा छैन, म नि अचम्म मान्छु। किनभने मेरो बुवा चाहिँ हरिप्रसाद मिश्र हुनुहुन्थ्यो। हाम्रो घरमा चाहिँ जोगी सन्यासीहरू, रामायण भजन गर्नेहरू हाम्रो शिवरात्रिमा ठुलो जमघट हुन्थ्यो। तर मैले जब म होस सम्हाल्ने बेला भनेको त्यो 7-8 वर्षमा अलिकति हामीलाई सेन्स आउँछ, त्यो बेलामा म तबला वादक बनिसकेँ। तर मैले सिकेको छैन। मलाई गाएपछि मलाई बजाउन आउने त्यो भित्रबाट एउटा चाहिँ त्यस्तो खालको निर्देशन भनौँ न होइन, अनि बजाउँथेँ म सानो बुच्चीमा। अनि म जहिले पनि तालमा बजाउँथेँ।
तालमै बजाउनुहुन्थ्यो?
अनि बाबा सन्यासीहरूले पनि मसँग गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो। यहाँसम्म कि पशुपतिनाथको ब्रह्मचारी हुनुहुन्थ्यो, अब तपाईँले दर्शन पाउनुभयो कि पाउनु भएन, ब्रह्मचारी भन्ने हुनुहुन्थ्यो, दारी भएको एकदम घिनलाग्दो एकदमै। तर कहिलेकाहीँ उहाँलाई गाउने मुड आउँदाखेरि मैले उहाँसँग पनि तबला बजाउने मौका पाएको छु। उहाँले गाउनुहुन्थ्यो, अनि मैले बजाउँथेँ। अनि त्यसपछि थुप्रै जनकपुरका मान्छेहरू, यता गोरखपुरतिरका, भागलपुरहरूका सबै मान्छेहरू आउँथे हामी कहाँ। र उहाँहरूले गाउँदाखेरि अब ध्रुपद मलाई चाहिँ, मैले चाहिँ पछि फेरि मैले एजुकेसनमा आइसकेपछि मात्रै मलाई थाहा भयो त्यो तालको बारेमा, तर मैले चाहिँ अलरेडी बजाइरहेको थिएँ त्यो।
पछि प्रशिक्षण पनि लिनुभयो?
पछि मैले 12 वर्ष गुरुसँग, 12 वर्षसम्म मैले गुरुसँग चाहिँ कन्टिन्यू सिकेँ। अनि फेरि 8 वर्ष फेरि स्पेसल कोर्स गरेँ, त्यो बिचमा मेरो मास्टर्स पनि सकियो। अनि हामीले चाहिँ गुरुकुल पद्धतिमै, तर हामी भात खाने दाल खाने गुरुको घरमा चाहिँ बस्दैनथ्यौँ, तर हाम्रो सिकाइ चाहिँ गुरुकुल पद्धतिमा हामीले सिकेको।
जस्तै यहाँले चाहिँ पहिला सङ्गीतको बारेमा क्लासहरू नलिँदाखेरिको अवस्था बुझाइ होइन, त्यसप्रतिको एउटा आकर्षण र पछि जब बुझिसक्नुभयो, पढ्नुभयो, त्यस पछाडिमा के फरक पाउनुभयो, त्यो सङ्गीत के रहेछ?
त्यो बेलामा सङ्गीत त एउटा साधना हो यो, होइन? यो हाम्रो जुन शास्त्रीय सङ्गीत म जे चिजको विद्यार्थी हुँ त्यो चाहिँ एउटा चाहिँ आत्मा र परमात्माको बिचमा पुग्नको लागि पुल हो, मैले बार बार भन्छु, त्यो मेरो अनुभूति हो। र यो चाहिँ एउटा डिसिप्लिन हो। यो धेरै मिडियामा आएर हामी यस्तो हामी उस्तो भन्ने खालको विषय पनि होइन हेमा, होइन? र यो चाहिँ अब मैले शब्दमा यो कुराहरूलाई व्याख्या गर्न पनि सक्दिनँ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि सङ्गीत भन्ने कसरी मैले शब्द भन्न सक्छु भनेर, अब राग गाउन सक्छ नि मान्छेले, तर त्यसको गाना गाउन सक्छ, राग गाउन सक्छ, ताल भन्न सक्छ, बजाउन पनि सक्छ, तर त्यसको जुन अनुभूति छ नि त्यो कुराहरू चाहिँ एक्सप्रेस गर्न सकिँदैन रहेछ। मैले त्यो बुझेँ।
त्यसै सङ्गीतलाई त अब सङ्गीतले मान्छेको विभिन्न रोगको उपचार पनि हुने भनिन्छ, पानी पार्ने, यसले चाहिँ विभिन्न खालका कुराहरू सुनिन्छ नि त होइन? यसमा चाहिँ कतिको बुझाइ छ यहाँलाई, कस्तो बुझाइ छ?
अब सङ्गीत भएपछि तपाईँलाई हेर्नु न, अब तपाईँ साँच्चीकै साधक हो र तपाईँले साधना गर्दाखेरि एकचोटि तपाईँको तार चाहिँ त्यो सङ्गीतको तारसँग जुध्यो भने तपाईँको जिन्दगी चाहिँ अथवा मेरो जिन्दगी अथवा तपाईँको जिन्दगी चाहिँ पूर्णमिदम पूर्णमदम हो है। यो सबैको त्यो एउटा तार एकचोटि मात्रै टच चाहियो के, एकचोटि तपाईँले त्यो टच पाउनु हुने बित्तिकै पूर्णमिदम पूर्णमदम हो।
कसैको पनि भनौँ न।
सांसारिक कुरा तपाईँलाई त्यो क्षणिक आनन्द दिने कुनै पनि कुराहरू तपाईँलाई कहिले पनि चाहिँदैन। तपाईँ खानुहोस् न, खाना खानुहुन्छ एकछिनको लागि, त्यो पचिहाल्छ, फेरि खानु आवश्यक भयो होइन। त्यसो तपाईँ जेसुकै काम गर्नुहोस्, एकछिन यो सांसारिक आनन्द भनेको त एकैछिन त हो नि। त्यसपछि त तपाईँलाई त फेरि अर्को चिजको खोजी भइहाल्छ नि। तपाईँले एउटा साडी किन्नुहुन्छ, उदाहरणको लागि सानो कुरा हो यो, तपाईँलाई त्यो साडी किन मन पर्दैन? एउटा साडीले पनि त मान्छेको जिन्दगी जान सक्छ नि, तपाईँलाई फेरि अर्को खोजी हुन्छ नि, होइन? त्यो नयाँ चाहना हुनु भनेको नै यो भौतिक कुराको खोज हो नि त।
नयाँ चाहना हुन्छ।
अब अध्यात्म भन्ने कुरा चाहिँ तपाईँले एकचोटि त्यो चिजको आनन्द, परमानन्द भनौँ न, परमानन्द अवस्थामा तपाईँ जानुभयो भने त्यो कुनै पनि दोबारा अरू सांसारिक कुराहरू चाहिन्छ, लाउनु पनि पर्छ, खानु पनि पर्छ सबैको। पछि चाहिँ त्यो चिजहरू अब त्यो एकचोटि स्थायी रूपमा त्यो स्वाद पाइसकेपछि बाहिरी कुराको चाहिँ खोज हुँदैन। यसमा चाहिँ यस्तो हो सङ्गीत
जस्तै बेसी यहाँले चाहिँ प्रशिक्षण पनि गराउँदै आउनुभएको छ विभिन्न कलेजहरूमा पनि होइन?
हो।
यो चाहिँ कसरी यात्रा कसरी सुरु भयो, अहिलेसम्म कतिसम्म बजाउनु भयो यहाँले, अथवा चाहिँ गीतहरूमा भनौँ होइन यहाँले चाहिँ?
हाम्रो त तालै हुन्छ। तालमा मैले चाहिँ अहिलेसम्म 5000 जति कन्सर्ट बजाएँ होला। र अनि कलेज पद्मकन्या क्याम्पसमा मैले 25 वर्ष पढाएँ, यसपालि मैले अवकाश लिएको छु त्यहाँबाट। अनि आरआर क्याम्पसमा मैले 8 वर्ष पढाएँ। अनि अहिले चाहिँ मैले के सोध्छु भने म अब धेरै भ्रमण गर्न चाहन्छु, मतलब इन्डिया यताउता जानु इच्छा छ मलाई, त्यही भएर मैले यसपालि स्वैच्छिक अवकाश लिएँ कलेजबाट। अनि त्यो कलेजको पढाइ भनेको चाहिँ मेरो बुझाइ के छ भने त्यो मेरो काम हो, त्यहाँ कुनै साधना कुनै चाहिँदैन। मैले काम गरेँ 25 वर्ष, तर मैले त्यो स्यालेरीको लागि काम गरेँ भन्ने लाग्छ। त्यहाँबाट हामीले एकजना पनि राम्रो विद्यार्थी उत्पादन गरेँ भन्ने लाग्दैन। त्यो सङ्गीत सिक्नको लागि त पुरा एकदम डेभोसन चाहियो, एकदम त्यसलाई चाहिँ डेभोटी भएर नै लाग्नु पऱ्यो नि त। त्यस्तो गर्न सक्यो भने मात्रै कलाकार बन्छ, साधक बन्छ। अनि कलेजको पढाइले के पनि हुन्छ भन्ने मलाई लाग्दैन। केही कुनै चुनेका मान्छेहरू बाहिर आयो होला, त्यति मात्र हो।
कति घन्टासम्म यहाँले चाहिँ निरन्तर बजाइरहनु भएको अनुभूति छ यहाँसँग?
8 घन्टा
8 घन्टासम्म निरन्तर रूपमा।
निरन्तर। हामीहरूले अब हामी एउटा स्टेजमा बजाउनु बस्यो भने मिनिमम 2 घन्टा त हुन्छ हुन्छ नै, तर हाम्रो आफ्नै पनि ट्रेनिङ हुँदाखेरि बिहान 4 घन्टा बेलुका 4 घन्टा त हामीले बजाउनै पर्थ्यो, उठ्नै हुँदैन थियो होइन। त्यो बाहेक पनि हाम्रो दिउँसो क्लासहरू हुन्थे। अनि हामी त अब जहाँ गए पनि बजाउने त हो नि होइन, प्रोग्राम बजाउने। अनि त्यसले गर्दाखेरि हामी 8 घन्टाभन्दा बढी चाहिँ मैले बजाउन सक्दिनँ थिएँ। यदि मेरो 8 घन्टा बज्यो भने, 9 घन्टा बज्यो भने मलाई ज्वरो आउँथ्यो। त्यो मेरो क्षमताभन्दा बाहिरको कुरा। 8 घन्टा चाहिँ मजाले मेरो जान्छ।
त्यसो भए सङ्गीत भन्ने एउटा के भन्छ विषयवस्तु भनौँ अथवा सङ्गीत भन्ने चिजै त्यस्तो हो कि यसले जसलाई पनि आकर्षित गर्छ होइन। हामीले कुनै पनि विवाह, व्रतबन्ध अथवा कुनै पनि कार्यक्रमहरू होइन, सामाजिक कार्यक्रम होस् या चाहिँ त्यो धार्मिक अनुष्ठानहरू होस्, त्यहाँ सङ्गीत बजेकै हुन्छ होइन। कुनै न कुनै रूपमा सङ्गीत हुन्छ र त्यसको बल्ल एउटा सुनमा सुगन्ध जस्तो थपिन्छ। यो महादेवलाई पनि, भगवान्लाई पनि होइन, नाटेश्वर भनेर पनि एउटा जुन हामीले पूजा गर्ने गर्छौँ, यहाँ सङ्गीत पाठशालाहरूमा पनि नाटेश्वर स्वरूप चाहिँ राखेकै पनि हुन्छ भगवान्को होइन। उहाँले मृदङ्ग बजाउनु भएको प्रसङ्गहरू पनि पाइन्छ। यस विषयमा के भन्न चाहन्छु, के बुझाइ छ
सङ्गीतको प्रणेता त अब भोले बाबा नै हो होइन। पहिला सुरुमा ब्रह्माजीले सङ्गीतलाई उहाँले चाहिँ हाम्रो
प्रतिपादन के?
होइन पहिला सङ्गीत सिक्नुभयो शिवजीले होइन, उहाँलाई आयो। त्यसपछि आएर उहाँले चाहिँ हाम्रो कस्तो यो प्रसङ्गलाई म फेरि भन्न चाहन्छु कि पहिला ब्रह्माजीले सिक्नुभयो। ब्रह्माजीले चाहिँ अब ब्रह्माजी त सृष्टिकर्ता हुनुभयो नि, भोले बाबा त सृष्टिकर्ता होइन, उहाँको त आदि अनादि कुनै केही छैन। उहाँले शिवजीलाई सिकाउनु भयो, शिवजीले फेरि पार्वतीलाई सिकाउनु भयो, पार्वतीले फेरि नारदलाई र सरस्वतीलाई सिकाउनु भयो, फेरि सरस्वतीले फेरि उहाँलाई सिकाउनु भयो, हाम्रो रावणलाई सिकाउनु भयो। र नारद र रावण चाहिँ पृथ्वी लोकमा, उहाँ त पृथ्वीमा बस्नुहुन्थ्यो नि त होइन रामायण कालमा पनि, अनि उहाँले चाहिँ पृथ्वीको मान्छेहरूलाई यो सङ्गीत सिकाउनु भएको, त्यसरी आएको। किनभने त्यहाँ शिवजीको चारवटा मुखबाट चारवटा रागहरू, पार्वती सुतिरहेको बेलामा चारवटा रागको पहिला सृष्टि भयो, अनि त्यसरी त्यसरी रागहरू बढ्दै गए। 5 करोड इन्टु 5 करोड रागहरू छ संसारमा। त्यो गर्नलाई हामीलाई कति जन्म लिनुपर्छ होला हामीले वासना राख्यौँ भने, होइन भनेदेखि यो त हामी त एउटा सानो एक थोपा पानी पनि सिकेको छैन, तिरमा पनि पुगेको छैन जस्तो लाग्छ कि कहिलेकाहीँ त, होइन?
जस्तै यो एकदमै के भन्छ यो पानीहरू पारेको प्रसङ्गहरू पनि सुनिन्छ कि रागहरू गाएर, यस विषयमा कतिको यहाँलाई जानकारी छ?
हजुर, त्यो चाहिँ कस्तो छ भने तपाईँलाई अब मैले त्यो राग दीपक मेघ मल्हारहरू गाउँदाखेरि जुन शीतल आनन्द फिल हुन्छ नि, आकाशबाट पानी होइन कि एज ए पर्सन मान्छेलाई होइन शीतलता प्रदान हुन्छ।
मेघ मल्हार के समथिङ यस्तै के त्यो?
त्यसै गरेर अब डाहा भइरहेको मान्छेलाई दीपक राग, अब एकदम दीपक राग गाएर मान्छेलाई डाहा गराउँछ क्या, छटपटी गर्मी यताउता, गर्मी त मान्छेले खप्न सक्दैन। अनि त्यो फिलिङ हो खास गरेर सङ्गीतको। त्यो बाहेक पनि मेघ मल्हार मिया मल्हार भनेको जुन बादल आउँदाखेरिको त्यसको भाइब्रेसनले त्यो छिटो पानी पार्नलाई मद्दत गर्ने त्यो पनि कुरा छ, तर त्यो फिलिङ्सको कुरा हो भन्ने लाग्छ मेरो बुझाइ चाहिँ।
यो चाहिँ के नौवटा रससँग सम्बन्धित हुन्छन् होइन रागहरू पनि सबै?
रागहरू नवरससँग सम्बन्धित हुन्छ, जहिले पनि श्रृङ्गार रस धेरै गाइन्छ जहिले पनि होइन। अरू अब ध्रुपद रागहरू चाहिँ वीर रसमा हुन्छ। अब ऊ हाम्रो फागुमा गाउने यो जुन काफी रागहरू यिनीहरू अलिकति यो चाहिँ अलिकति श्रृङ्गार रस, अब जस्तै होली खेलेको कुराहरू त्यो कथाहरू हुन्छ। त्यो रागहरूमा पनि एउटा कथा हुन्छ।
जस्तो दसैँमा पनि एउटा मालश्री धुन।
दसैँमा एउटा मालश्री भयो, त्यो मालश्री भनेको चाहिँ के भने त्यो चाहिँ सहको देवता हो। तपाईँको घरमा मालश्री बज्यो भने तपाईँको घरमा भगवती आउनुहुन्छ, भगवतीलाई असाध्यै मनपर्ने राग हो र तपाईँको घरमा सह हुन्छ भनेर त्यो मालश्री राग बजाउने यो चलन हो। फेरि त्यो राग यहाँ मात्रै छ, इन्डियामा छैन।
जस्तो अब यो हामीले सुन्छौँ कि यो भोले बाबा भनौँ न, भगवान् भोलेनाथ, पशुपतिनाथ, शङ्कर भगवान् होइन, उहाँले चाहिँ शिव भगवान्ले चाहिँ मृदङ्ग बजाएर एकदमै एउटा ताण्डव गर्नुभएको अथवा चाहिँ एकदमै त्यसमै लीन हुनुभएको प्रसङ्गहरू पनि सुन्न पाइन्छ।
पशुपतिनाथ
हामीले कता कता त्यस्तो अब सिरियलहरूमा पनि देखिरहेका हुन्छौँ होइन। यहाँले चाहिँ आफ्नै आनन्दको लागि एकदम घन्टौँसम्म बिना कुनै गायनहरू केही नगरिकन खालि तबलामा मात्रै आनन्द लिनुभएको त्यस्तो अवस्थाहरू छ?
धेरै अवस्थाहरू छ। तबला समातेपछि चाहिँ मलाई के लाग्छ भनेदेखि कसैले बोलायो भने बाहेक अघि अरू बेला म मेडिटेसन हुन्छु जस्तो लाग्छ कि मलाई।
तबलामै मेडिटेसन गर्ने।
तबलामै, अब तबलामा म हराउँछु, कहाँ हो कहाँ थाहा छैन, म बजाइरहेको हुन्छु। मलाई त्यो शरीरको बोध हुँदैन होइन। अब त्यो त्यस्तो अवस्था सधैँभरि हुँदा पनि हुँदैन। तर अहिले पनि तबला समातेपछि म उठ्दिनँ ठाउँबाट, मलाई उठ्न मन लाग्दैन।
त्यसमा चाहिँ एउटै तालहरू बज्छन् कि मतलब आफूले चाहिँ एकदम आनन्दमा भइन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बजिन्छ कि एउटैमा चाहिँ त्यसमा गइरहेको हुन्छ रफ्तार?
त्यो हामीले दिमागले खटाउने बित्तिकै त त्यहाँ ध्यान हुँदैन नि त। तपाईँको दिमाग पनि त शून्य अवस्थामा भयो भने त तपाईँले त्यो कुराहरू त्यो त स्वस्फूर्त रूपमा आउँछ नि। त्यो मलाई आएको कुराहरू मैले फेरि बजाउन नसक्न पनि सक्छु, त्यो
मतलब अटोमेटिकली चेन्ज हुने अवस्थाहरू
अटोमेटिकली चेन्ज भइरहेको पनि हुनसक्छ, किनभने बजाउने मान्छे त साँच्ची भावमा हुँदैन त्यहाँ, त्यो त लीन त्यसमै लय भएको हुन्छ होइन, त्यसले गर्दा थाहा हुँदैन, त्यही लयमा हुन्छ होइन, त्यो लयमा हुँदाखेरि थाहा हुँदैन होइन।
थाहा हुँदैन होला होइन, त्यसमै गहिरेर लागेको हुन्छ होइन।
अब त्यो त दिमागले अब धेरै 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 धेरै
त्यस्तो अवस्थाहरू पनि घटित भएको छ यहाँसँग। जस्तो अब यहाँ सन्यासीसँग पनि, सन्याससँग गृहस्थ सन्यास हुनुहुन्छ, गृहस्थमा भएर पनि यहाँ चाहिँ एउटा विवाह नगरिकन एउटा सन्यासलाई चाहिँ यापन गर्दै आउनुभएको छ होइन। यसको बारेमा बताइदिनुहोस् न, यो कस्तो अवस्था हो यो?
मलाई कस्तो लाग्छ भनेदेखि म चाहिँ सङ्गीतको सन्यासी हुँ होइन।
र अब त्यो पुरा सन्यासी दीक्षा लिएर एकदम हुन्छ नि
पुरै गेरु वस्त्र लगाएर
गरु वस्त्र लगाएर म त्यसमा बिलिभ गर्दिनँ।
फेरि भनिन्छ नि फेरि तन जोगी त क्या जोगी मन जोगी न जोगी भन्छ नि त होइन।
अब मनजोगी हुने प्रयास हो हेमाजी, किनभने हामी अझै पनि त्यो हामीलाई के पनि चाहिँदैन, हामीलाई यस्तो चाहिँदैन उसो चाहिँदैन भन्ने अवस्थामा अझ पनि छैनौँ हामी, किनभने कर्मयोगी हौँ हामी कर्म गरिरहेछौँ, हामी केही अनि अब घरै छोडेर जानुपर्ने अवस्था पनि आउँछ, त्यो गर्न सक्यो भने त्यो घरमा बसेर पनि त्याग्न सक्यो भने भइहाल्यो नि, घर पनि त्याग्ने परिवार पनि त्याग्ने हो नि त घरमै बसेर।
सबै कुरालाई त्याग गरेर पनि त गर्न सकिन्न, आखिर सबै कुराको आवश्यकता हुन्छ नि।
तर अब बाहिर जाँदैमा त्यागिन्छ भन्ने छैन, मान्छेहरू बाहिर जान्छ तर घर परिवार सबै लिएर आफैसँग गइरहेको हुन्छ नि होइन, यो पनि त अवस्था हो।
कतिपयले लिएर पनि गएको हुन्छन्, कतिपयले छोडेर गए पनि सबैलाई अल्पत्र बनाएर जानु पनि त
त्यो त ठुलो दण्ड। अब यो हाम्रो शङ्कराचार्यको मैले अस्ति एउटा प्रवचन सुनेको थिएँ, उहाँले भन्नुभयो कि अनम्यारिडलाई जता जाने पनि हामीलाई बाटो छ कि तपाईँलाई मलाई हामीहरूलाई कुनै बाधा बन्धन हामीले गर्दै स्वतन्त्र पनि छ, फेरि हामीलाई धार्मिक अनुष्ठानहरूमा पनि हाम्रो अधिकार छ कि त्यसमा जो घरमा बच्चा छ, जो बुढा छ होइन, त्यो भएको मान्छेहरूले चाहिँ त्यो घर छोडेर जानु भनेको त्यो भनेको 7 गुणा पाप लाग्छ अरे भनेर अस्ति भर्खरै
स्वतन्त्रता छ भनौँ न। कि त्यसमा आबद्ध नै हुनुहुने थियो होइन, भइसके पछाडि त्यसलाई
पहिला नै त्यो त धोका हो नि त्यो त, किनभने तपाईँ हाम्रो त एउटा एउटा आश्रम छ नि त, जस्तै गृहस्थाश्रम, वनप्रस्थ आश्रम होइन, हाम्रो त सबै कुरा छ नि त।
गृहस्थमा बसेर पनि त सन्यास जीवनयापन गर्न सकिन्छ।
एउटा हाम्रो एउटा धार्मिक ऐन छ नि त, यो गर्ने नगर्ने संस्कार छ नि त।
संस्कारहरू छन्।
बिहा गर्यो त्यसपछि लोग्ने मन परेन भनेर सन्यास हुन त पाइएन नि, पाइयो? बिहा गर्यो बच्चा भयो, अब बच्चालाई टुरो बनाएर सन्यास हुन त पाइएन नि। त्यो उसले सृष्टि अनि सक्छ नि, सृष्टि गरेपछि त्यसलाई त त्यो सृष्टि गर्ने मान्छेले त्यसलाई पालन गरेन भने उसलाई झन् धेरै ठुलो पाप लाग्छ भन्छ क्या शास्त्रले, होइन भन्नुहोस् त।
त्यसैमा बसेर पनि त अगाडि बढ्न सकिन्छ नि त। पोषण। यहाँले चाहिँ कोसँग दीक्षा लिनुभयो?
अब एकदमै दीक्षा लिएको भनेर त्यस्तो चाहिँ होइन होइन, हाम्रो त अब सङ्गीतको दीक्षाहरू भइहाल्यो। अनि अब म चाहिँ रामानन्द गुरुलाई फलो गर्छु, रामानन्द गिरीमा हाम्रो गुरु भइबक्सिन्छ होइन।
रामानन्द गिरिजी।
अब त्यसपछि पनि अब हाम्रो केशवानन्द गुरु, हाम्रो रमणानन्द गुरुहरू हुनुहुन्छ, सधैँभरि गुरु दिदीको रूपमा उहाँहरूले मलाई स्नेह दिनुहुन्छ, म बहुत खुसी हुन्छु त्यो कुराले।
रामानन्द गुरुजीको बारेमा भन्नुपर्दाखेरि चाहिँ कसरी कस्तो व्यक्तित्वको रूपमा यहाँले चिन्नुहुन्छ?
उहाँ चाहिँ 100% नै इन्लाइटेन मान्छे हुनुहुन्छ होइन। अब एउटा चाहिँ पछिल्लो समय मैले त धेरै वर्ष सङ्गत गर्न पाइनँ, 2-3 वर्ष, त्योमा पनि उहाँको एउटा बचपना के, उहाँलाई संसारको कुनै पनि चिज चाहिँदैन थियो, तर हामीलाई परीक्षा लिइरहनुहुन्थ्यो कि यो खान्छुले ऊ खान्छुले, यसो गर उसो गर भन्नुहुन्थ्यो गुरुले होइन। अनि मलाई लाग्थ्यो कि सानो बच्चा जस्तो बोल्नुहुन्थ्यो। अब जब अब उहाँ स्टेजमा जानु भइसकेपछि, उहाँको आसनमा बसिसकेपछि भगवान् नै पुरा सवारी भएर उहाँलाई त्यो ज्ञान दिएको होला भन्न ठान्छु। संसारको जुन विरक्त वैराग्य हुन्छ नि, सबै भन्छ नि तँ यस्तो भनेर भनिरहेको हुन्छ कसै कसैलाई गुरुले होइन। त्यो भनेको उसको इगो चेक गरे हो नि त। म यत्रो हेमालाई मलाई यसो भन्ने, म यत्रो सरितालाई मलाई यसो भन्ने गुरुले, हामी पनि त समाजमा केही हौ नि भन्ने इगो आउँछ कि आउँदैन भनेर उहाँले प्रत्येक मान्छेले चेक गर्नुहुन्थ्यो। त्यो चेकमा पास भयो भने पास भयो, फेल भयो भने फेल त जाँदैन गुरु कहाँ। तपाईँले पनि चिन्नुभएको छ, देख्नुभएको छ। गुरुको चाहिँ त्यो हो कि जाँच हो कि त्यो परीक्षा हो, जो त्यो परीक्षामा पास भयो भयो।
यहाँको विषयमा चाहिँ बुझाइमा चाहिँ अध्यात्म भनेको के हो त? यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
अब मेरो विचारमा अध्यात्म,
किनभने यहाँ गृहस्थमा पनि बसिरहनु भएको छ होइन, अध्यात्मलाई पनि एउटा पालना गरिरहनु भएको छ, विभिन्न ठुल्ठुला गुरुहरूको सङ्गतमा पनि हुनुहुन्छ होइन, आफै पनि साधक हुनुहुन्छ होइन, कसरी बुझ्नुहुन्छ?
मलाई के लाग्छ भने अध्यात्म भनेको चाहिँ तपाईँ आफै हो कि। संसारमा सबैभन्दा ठुलो परीक्षा पनि आफूले आफैलाई गर्ने हो, च्यालेन्ज पनि आफूले आफूलाई गर्ने हो। किनभने तपाईँलाई मैले यो कुराहरू भनिरहँदाखेरि म कतिको सच छु र म कतिको झुट छु भन्ने कुरा मलाई थाहा हुन्छ नि होइन। अब अरूले ढाँट्न सकिन्छ, आफूले ढाँट्न सकिँदैन नि।
अरूलाई ढाँट्न सकिन्छ, आफूलाई ढाँट्न सकिन्न नि।
र आफ्नो लेभल पनि म यहाँनिर रहेछु है, मलाई यो बेलामा यस्तो अनुभूति भयो, म यहाँनिर रहेछु भन्ने कुरा, त्यो कुराको अनुभूति जब मान्छेले आफूले आफूलाई गर्न सक्छ नि, त्यो कुरा नै अध्यात्म हो कि। तपाईँलाई भनिरहेको हुन्छ नि, तपाईँलाई यहाँ जानु हुँदैन, यहाँ जाऊ, यो गर्नु हुँदैन भनेर तपाईँलाई थाहा छ नि, तर तपाईँले नि गर्नुहुन्छ, मैले पनि गर्नुहुन्छ, गर्छु त्यस्तो कुराहरू। दुर्योधनलाई थाहा थिएन र उसले पाप गरिरहेछ भनेर थाहा थियो नि, कृष्णलाई पनि थाहा थियो नि त उसले छल गरिरहेछ भनेर होइन भन्नु त, उसले छल गरे हो नि सबै हो किन भन्नु त।
त्यही त।
त्यही भएर जसलाई जे गर्न यहाँ संसारमा खटाएको हुन्छ त्यो कुरालाई हामीले गर्नुपर्छ भनेर जसले मान्छ त्यो कुरा नै अध्यात्म हो कि, मलाई त्यस्तो लाग्छ कि।
हजुर।
ठ्याक्कै अब यसको वर्ड त आफ्नो परिभाषा व्यक्तिगत फरक होला होइन, मेरो बुझाइ चाहिँ।
साँच्चीकै गहिरिएर जानेहरूले त आफूले आत्मानुशासनमै मतलब गरेका हुन्छन् होइन।
जस्तै कसैलाई देखाउनु छ भने मात्रै बाहिर बाहिरी चिजहरूको आवश्यकता अथवा सहाराको महसुस हुन्छ होइन। त्यो अध्याय मतलब आफूलाई नै परमात्मासँग जोडिनु छ, जीवन र जगतलाई बुझेको छ भनेदेखि त्यो त आफूले आफूलाई नै परीक्षा यहाँले भने जस्तै।
होइन, मुख्य मुख्य हामीलाई चाहिने कुराहरू नै गर्नु पऱ्यो नि। यो सांसारिक कुरामा हिँडेर तपाईँले अध्यात्मको प्र्याक्टिस त गर्नै सकिँदैन नि। तपाईँले अब मलाई कतिको यहाँनिर कति त्याग आयो, यहाँनिर कति करुणा आयो, यहाँनिर कति खुसी उसलाई यस्तो गाह्रो भयो, म कुन लेभलमा छु, एभ्री टाइम तपाईँले आफूलाई नै हेरिरहनु पऱ्यो, परीक्षा गरिरहनु पऱ्यो होइन।
म कस्तो लेभलमा छु चेक गर्न सकिन्छ
अब अरू अध्यात्मको परिभाषा गर्न चाहिँ म चाहिँ यसरी भन्छु क्या होइन। अब हेमाजी तपाईँले बुझे अर्कै हुनसक्छ।
आफ्नो बुझाइमा। हजुर, जस्तै अब यहाँ विभिन्न सामाजिक सङ्घ संस्थासँग पनि आबद्ध रहनुभएको छ होइन, श्री शक्ति महिला समूहमा पनि यहाँहरू जोडिनु भएको छ, यसको बारेमा बताइदिनुहोस् न अलिकति।
श्री शक्ति महिला समूह चाहिँ विशुद्ध रूपमा पशुपति एरियाकै चेलीहरूको एउटा संस्था हो होइन, जुन चाहिँ अब साउनमा भोलिन्टियर भयो, तिजमा भोलिन्टियर भयो, त्यसपछि त्यहाँ पशुपति क्षेत्रमा अब अप्ठ्यारो परेका मान्छेहरूको लागि खानापिनाको व्यवस्था गर्ने भयो।
यसको चाहिँ सोच कसरी आयो कि सुरुमा त यसलाई खोल्नलाई के सोचेर यहाँले खोल्नुभयो?
त्यसपछि हामीहरू चाहिँ यो जुन पशुपति क्षेत्र विकास कोषले 165वटा घर भत्काइसकेपछि अनि पशुपति छेउछाउका दिदीबहिनीहरू सबै छरियो कि, अनि उनीहरूको चाहिँ एउटै मात्रै ऊ के हुन्थ्यो भने जहिले पनि भगवान्को मन्दिरमा जाने घुम्ने त्यो हुन्थ्यो, तर थोरै थोरै घुम्न जाने यस्तो भइरहेको थियो नि।
त्यो पशुपति छेउछाउको।
अनि जब हामीले साँच्चै श्री शक्ति महिला समूह गठन गर्न सकिने बित्तिकै हाम्रो अब अध्यक्ष सीता श्रेष्ठ जो हुनुहुन्छ उहाँ अहिले अमेरिकामा हुनुहुन्छ होइन, अनि उहाँले र मैले नै यो कन्सेप्ट मैले उहाँलाई प्रस्ताव राखेपछि अनि यो कन्सेप्ट उहाँले ल्याउनु भयो होइन। अनि श्री शक्ति भनेर पनि मैले नै नामाकरण गरिदिएँ हो। अनि त्यो हुँदाखेरि अब हामी त एउटा ड्रेस अनि एउटा अब अलिकति पैसाहरू उठाइरहेछौँ हामीले, त्यो पनि हामी विशुद्ध धार्मिक भगवान्को दर्शन गर्न जाने यज्ञ गर्छौँ हामी। हामीले श्रीमद् भागवत 3 चोटि लगायौँ, त्यसपछि अब फेरि देवी पुराणको इच्छा छ होइन त्यही संस्थाले।
त्यही संस्था मार्फत।
अनि फेरि त्यसमाथि पनि हामीले महिला बाटो नै हामीले प्रवचन गर्नलाई अब तारा माताले 2 चोटि गर्नुभयो, सपना माताले 2 चोटि गर्नुभयो होइन। अब हामीले चाहिँ एउटा महिलाहरूलाई पनि इम्पावर गर्ने कुरा जुन कि अब अहिलेसम्म पनि मान्छेहरूले महिलाहरू व्यासासनमा बसेको देखिसक्दैन नि होइन। अझसम्म पनि मैले तबला बजाएर पुरुषहरूलाई गाह्रो भए जस्तै कुरा हो यो। उहाँहरू चाहिँ व्यासासनमा नागासनमा बसेको देखेर धेरै पण्डितहरूले अस्ति इन्डियामा पनि यो विषयमा मेरो कुरा भएको थियो, बस्यो यसरी भन्ने कुराहरू आइरहेको थियो कि। अनि अब त्यो त अब
इन्डियामा पनि धेरै हुनुहुन्छ त्यस्तो।
धेरै हुनुहुन्छ, अनि त्यो कुरामा पनि आपत्ति छ कति पण्डितहरूलाई कि अब खालि विरोधै मात्रै होइन।
कस्तो बुझाइ पाउनुभयो त यहाँले?
मलाई कस्तो लाग्छ भनेदेखि
अरूले भनेको कुराहरू र आफ्नो बुझाइमा चाहिँ के?
होइन, मेरो बुझाइमा त महिलाले गर्नुपर्छ भन्ने हो मेरो बुझाइ, किनभने नैष्ठिक हुनुपर्छ होइन, किनभने त्यो अब हामी पिरियड हुने भन्ने कुरालाई ठुलो इस्यु बनाउनु हुँदैन। आफ्नो अनुशासनमा बस्ने महिलाले त्यो गर्ने अधिकार छ, किनभने पुरानो उदाहरणहरू छ नि, गार्गी थिए होइन। अब कतिपय महिलाहरू अब हाम्रो अदिति हुनुहुन्थ्यो, उहाँले त अब कति छोरालाई चेलाहरूलाई त ज्ञान बाँड्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो वेदको ज्ञान होइन। त्यो बेला पनि त अधिकार रहेछ नि त पढ्ने लेख्ने, वेदै पढ्ने अधिकार रहेछ नि त। गार्गी पनि शास्त्र गर्दाखेरि उपनिषद वेदकै उसले गरे हो नि त। तर अब जसरी पनि घुमाइएको छ क्या महिलाहरूलाई। अब त्यो यो महिला
कस्तो बुझाइ पाउनुभयो त यहाँले? जस्तो विभिन्न भ्रमणको सिलसिलामा जस्तो भारत पनि गयो भन्नुभयो यहाँले, भारतमा पनि त्यो चर्चा चल्यो भन्नुभयो होइन, कस्तो बुझाइ पाउनुभयो त यहाँले?
अब यस्तो छ, अब यो महिला यो जुन इन्डियामा भएका महिलाहरू छन् नि, त्यहाँ पनि विलक्षण महिलाहरू छ। र अहिले पछिल्लो समयमा मैले 2-3 जना महिलाहरू, नेपाली महिलाहरू जो वृन्दावनमा पढेर आइरहनु भएको छ होइन, उहाँहरूको नाम त मलाई थाहा छैन, उहाँहरूले पनि एकदमै राम्रो गरिरहनु भएको छ। यहाँ पनि प्रवचनहरू सुन्दा पनि राम्रो छ। अब शास्त्रभित्रै बसेर अब उहाँहरूलाई थाहा नै छैन कि अब यो ठड किताबहरू पनि हुन्छ, जस्तै लाडी मासैको किताबहरू हेऱ्यो भने थुप्रै अध्ययन गरेर आउनु पर्यो होइन। अब अलिकति फरक कथाहरू दिनु पर्यो। अब तपाईँ हामीलाई त भागवत कण्ठ भइसक्यो, यो प्रसङ्गमा यो, यो प्रसङ्गमा यो, यो प्रसङ्गमा। अब भागवत सुनेर अब अलिकति फरक प्रसङ्गका कुराहरू गर्न सक्ने हुनु पर्यो महिलाहरू होइन।
त्यसलाई चाहिँ बिचमा, त्यसलाई चाहिँ राम्रोसँग त्यसको विस्तृत रूपमा जानकारी लिएर त्यसलाई चाहिँ ज्ञान दिन सक्नु पर्यो।
खालि कण्ठ पारेको छ, त्यसको व्याख्या गरेको छ नि त गुरुमुखबाट उहाँले, कण्ठस्थ मात्रै होइन।
कण्ठस्थ मात्रै हुनु भएन त्यसलाई।
त्यसको लागि त अब विभिन्न उहरू छ नि, जस्तै भगवान् कृष्णलाई, कृष्णकै कुरा गर्दाखेरि होइन, अब हामीले त के बुझाएको छौँ भने कृष्ण भन्यो, कंस भन्यो, के भन्यो होइन। तपाईँ भन्नुहोस् न, रावणले चाहिँ सीतालाई लगेर अशोक वाटिकामा राखेको छ। अशोक वाटिका भने के भन्दाखेरि त्यहाँ त कहिले पनि शोक भन्ने कुरा छिर्दै छिर्दैन नि त, तर सीता त्यहाँ बसेर शोक गरिरहेछ कि। अनि भगवान् रामलाई थाहा छैन त सीतालाई कहाँ लगेर राखेको छ भनेर।
उहाँ त सबै कुरा थाहा भएको 16 कला पूर्ण होइन, राम त 14 कला हो।
भगवान नै हो नि।
रामलाई त थाहा छ नि त सीतालाई कसले लगेको छ, कहाँ लगेको छ, के कारण लगेको छ, कसलाई उहाँले मार्नु छ त्यो थाहा छैन र, होइन त। त्यसको अर्को थर्ड कुराहरू पनि त हुन्छ नि त्यहाँ बिचमा।
त्यो तात्विक रूपमा चाहिँ अरू कुरा दर्शाउन खोजिरहेको पनि हुनसक्छ।
अनि त्यो हामीलाई यो साधारण अब भनौँ न, अब एउटा त
शाब्दिक रूपमा मात्रै नगरेर यसको चाहिँ तात्विक अर्थ तत्त्व के हो त, यो त यसले बुझाउन खोजेको कुरा के हो त?
हो त्यो चाहियो नि, तत्त्वको कुरा हो नि त यो। सीता जस्तो जगत जननीलाई रावणले सक्छ भने रावणले त
सुरुमा त त्यसलाई लानै नसकिने कुरा भयो, लगेर चाहिँ के सन्देश दिन खोजेको छ?
होइन त्यो। अनि एउटा कुरा चाहिँ के छ भनेदेखि यो कथावाचकहरूले चाहिँ के लेखिरहेछ भने महिलाहरूको एकदमै हामी चाहिँ एकदम कमजोर छौँ नि त। सीता भनेको जगत जननी होइन, सीता भनेको त जगत जननी हो नि, शिवजीले समेत मान्ने हो नि होइन,
रामको शक्ति भनौँ न,
होइन जगत जननीलाई त्यो रावणले हर्न सक्ने हो र भने त्यो होइन नि। 14 वर्ष वनवास किन गयो भन्दाखेरि त्यो त्यसको प्रसङ्ग छ, उसको बिहा हुनु छ, त्यहाँ राम्री केटी भएर हेर्न गएदेखि लिएर सबै कुराहरू आउँछ यो भारतीय उहरूमा, अरू थर्ड किताबहरू पढ्दाखेरि के उपसंहारहरू पढ्दाखेरि।
विभिन्न लीलाहरू छ।
अनि अब तपाईँ नै भन्नुहोस् न, हामी भगवान् रामले हाम्रो सम्पूर्ण चिज देख्नुहुन्छ, हामीले पाप गरेर देख्नुहुन्छ, यो देख्नुहुन्छ, ऊ देख्नुहुन्छ भन्छ नि। सीता त्यहाँ अशोक वाटिकामा बसेर पनि त देख्नुहुन्छ नि होइन?
खोजेर शोक गर्दै हिँड्नुपर्ने छैन।
पर्ने कारण के? मान्छे त होइन, हामी हो नि मान्छे त। हामीलाई त थाहा छैन नि एकछिनपछि के हुन्छ, हामीलाई थाहा छ, उहाँहरूलाई त थाहा छ नि त। अब एक घन्टापछि सीता हरण हुँदैछ, सुनको मृग हुँदैन भन्ने पनि थाहा छ, तर पण्डितहरूले यो स्वादिलो बनाउनलाई सबै मरमसला लगाएको हो कि
अलङ्कारिक रूपमा गरेर फेरि त्यसमा अलिकति नृत्यहरू गरेर
हालेर सबै हिसाबले कि। अब अर्को
बाहिरी मनोरञ्जनको लागि मात्रै भयो यो, यसमा तत्त्व दर्शन चाहिँ अलिक कम भयो भन्न चाहनुहुन्छ।
अलिक कम भयो। अब बाहिरको उता इन्डियाको कथाहरू सुन्दा पनि त्यस्तै छ। अब इन्डियाको कथाहरूमा पनि यही प्रसङ्गहरू सुनिरहनु।
त्यही भएर पनि होला मानिसमा अलिकति मतलब यो परिवर्तनहरू आउनलाई चाहिँ अलिकति गाह्रो, जस्तै बाहिरी बाहिरी अवस्थामा मात्रै भयो कि
अनि यस्तो भयो, जेनेरेसन टु जेनेरेसन गएन क्या, तपाईँको र मेरो जेनेरेसन पछि उनीहरूले यस्तो कथा सुन्दैन। अब हेमाजी, यसको लागि पनि मिहिनेत गर्नुपर्ने छ।
प्रमाण खोज्छ यिनीहरूले होइन, के हो त, किन हो त, यस्तो पनि काहीँ हुन्छ त भन्ने क्वेसन पनि हुनसक्छ नि होइन।
प्रमाण खोज्छ, तर्क किन भन्ने कुरा आउँछ
अब आउने आगामी पुस्ताहरूलाई भनौँ न।
पुस्ताहरूलाई। अब यस्तो छ, हामीले बच्चाहरूलाई मन्दिर लिएर जाने त्यस्तो हामी गरिरहेको छैनौँ। हामीले, मैले गरे होला, तपाईँले गरे होला। अधिकांश मान्छे पशुपतिनाथ किन जाने, बच्चाहरूलाई किन लग्ने, खालि घरमा राख्ने मात्रै भइरहेछ नि त। हप्ताको एक दिन मन्दिर लाने हुन्छ नि, प्रे गर्ने हुन्छ कि घरमा हुन्छ कि पूजामा टिका लगाइदिने। अब हामी केक काट्ने संस्कृतिमा गइरहेछौँ होइन। अब हामी जसको बर्थडे भयो नि केक काट्नै पर्छ हामीले। हेर्नुहोस्, हाम्रो संस्कृति बत्ती निभाउने, केक काट्ने, कोही कोहीले बत्ती बाल्ला, हामी त्यो संस्कृतिमा गयौँ नि त।
बत्ती निभाउने, केक काट्ने,
यो त हाम्रो संस्कृति होइन। ठिक छ, रमाइलो छ के, तर नि घरमा मेन कुरा गरेर मात्रै त्यो सेकेन्डमा राख्नु पऱ्यो कि होइन।
बिस्तारै मासिँदै गएको छ। सजिलो र रमाइलो मात्रै हेर्नु भएन, यो किन गरिरहेका छौँ त, के को लागि गर्नु होइन, के को पछाडि के छ त, के लुकेको छ भन्ने कुरा नि बुझ्नु जरुरी छ भन्न चाहनुहुन्छ।
किन गरिरहेछ भन्ने कुराको एउटा चाहिँ लजिकल्ली।
हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ।
पूर्णमदः पूर्णमिदं
भक्ति संवाद।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अन्य विभिन्न आयामहरूमा पनि केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गरिरहेका छौँ। र आजको कुराकानीको लागि हामीसँग रहनुभएको छ सरिता मिश्रजी। उहाँ चाहिँ नेपालको पहिलो महिला वाद्यवादक, तबला वाद्यवादक पनि हुनुहुन्छ र साथसाथै उहाँले नाद सङ्गीत पाठशाला पनि सञ्चालन गर्दै आउनुभएको छ, जहाँ चाहिँ उहाँले विभिन्न बालबालिकाहरूलाई चाहिँ निःशुल्क रूपमा सङ्गीत प्रशिक्षण पनि गर्दै आउनुभएको छ। अबको क्रममा हामी यी लगायतका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानीलाई फेरि पनि बढाउन गइरहेका छौँ। विश्रामपछि फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, thank you.
जस्तै अब हामीले अन्य कुराकानीहरू चाहिँ गरिसकेका छौँ। यो जस्तै यहाँले सङ्गीत नाद सङ्गीत पाठशाला भनेर खोलेर मतलब सङ्गीत पनि सिकाउँदै आउनुभएको छ होइन। विशेष गरी यसमा चाहिँ निःशुल्क रूपमा विभिन्न बालबालिकालाई सिकाउने जुन कुरा गर्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो हो, किन खोल्नुभयो, कस्तो बालबालिकालाई सिकाइरहनु भएको छ?
यस्तो हामीले चाहिँ टोटल्ली यो जुन सुविधाविहीन बच्चाहरूको लागि भनेर खोलेको, किनभने जुन जहाँसुकैबाट मान्छेहरूलाई दुःख भए पनि पशुपति जाउँ मागेर भए पनि खाउँला भनेर आउँछ नि। तर आमा कुनै धार्मिक, तर मोस्टली चाहिँ पशुपति नै आउँछ कि, पशुपति नै आउँछ।
पशुपति अथवा यस्तै कुनै पनि मठ मन्दिरहरूमा, धार्मिक स्थलमा भनौँ न।
अनि पशुपति आउँदाखेरि उनीहरूले दुई तिन
एउटै सहारा भगवान्लाई नै देखेर होला सायद होइन?
अनि त्यहाँ अब खाने बस्ने व्यवस्था पनि जसरी पनि मिल्छ, भोलिले मिलाउँछ भनेर आशले आउँछ होइन। त्यहाँ आउँदाखेरि दुई तिनजना बच्चा पनि उनीहरूसँग हुन्छ, गरिबको झन् धेरै बच्चा हुन्छ। अनि त्यसले गर्दाखेरि बच्चाहरू लिएर आउँदाखेरि छोरा बच्चा त सेफ छ, छोरी बच्चालाई जहिले पनि अब अलि 12-13 वर्ष भयो कि एब्युजको प्रब्लमहरू आउँछ होइन। अब हाम्रो अहिलेसम्म पनि यो डरै लाग्छ मलाई पनि। अनि
त्योभन्दा सानसाना बालबालिकाहरू पनि अहिले डरलाग्दो अवस्था नै भइसक्यो होइन?
छ अब केटीहरूको अब छोरी बच्चाहरूको अब धेरै डर हुने कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बच्चीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। र अनि त्यहाँ वरिपरिको थुप्रै बच्चाहरूमा चाहिँ उनीहरू इजी मनीमा गइरहेको थियो जुन बेलामा मैले स्कुल खोलेको थिइनँ। र अनि मैले चाहिँ कोसँग कुरा गरेँ भने यो बच्चाहरूलाई चाहिँ लाइनमा लाउन सकिन्छ होला भनेर म माइती नेपाल गएँ। माइती नेपाल अनुराधा दिजूले चाहिँ ल सिकाउन त बच्चाहरूलाई सिकाउनु भयो, यहाँ पनि पठाउला भन्नुभयो। अनि त्यसपछि आएर शान्ति सेवा गृह भन्ने एउटा संस्था छ त्यहाँ नजिकै, शान्ति सेवा गृहमा पनि बच्चाहरू थुप्रै रहेछ। अनि मैले त्यहाँका स्पेसल्ली मेरो चाहिँ गर्ल्स चाइल्डहरूलाई उनीहरूलाई एक त उनीहरू घरबाटै अब 100, हाम्रो त्यहाँ 200 बच्चा छ अहिले स्कुलमा, 100जना त अर्फन छ, त्यसमा पनि गर्ल्सहरू होइन उनीहरू। अनि उनीहरू चाहिँ अब 12-13 वर्ष भएपछि हलक्क हल्किने, हल्किसकेपछि अब आफ्नो शरीर नै डर हुने, हाम्रो यही त हुने समस्या होइन, हामीलाई शत्रु बन्ने।
आफ्नो शरीर नै आफूलाई शत्रु भइदिन्छ।
अनि त्यो भइसकेपछि उनीहरूलाई चाहिँ शान्ति सेवा गृहको सेल्टरमा राखेको छ। अनि उनीहरूलाई हामीले म्युजिक सिकाउँछौँ। कारण के भने एक त जीवनको रूपान्तरणको लागि सङ्गीतभन्दा अरू कुनै विकल्प छैन। तपाईँले सानो नानीहरूलाई जतिसुकै प्रवचन दिनुहोस्, उनीहरूलाई जतिसुकै काउन्सिलिङ गर्नुहोस्, त्यो काम लाग्दैन, किनभने त्यो लेभल उनीहरूले बुझ्दैन नि। तर सङ्गीत भन्ने बित्तिकै उनीहरू या नाचोस् या बाँसुरी बजाओस् या गिटार बजाओस्, तुरुन्तै उनीहरूलाई त्यो चिजले रूपान्तरण गराउँछ कि जीवनमा एउटा चाहिँ हर्षोल्लासका साथ उनीहरू जीवनमा अगाडि बढ्नलाई त्यसले चाहिँ मद्दत गर्छ सङ्गीतले होइन।
त्यसै हामीले देख्छौँ नि सानो बालबालिकालाई पनि एउटा भजन लगाइदियो भने उसले जानेको छैन कुनै पनि होइन हावभावहरू, त्यही पनि उसले आफ्नो शरीर हल्लाउने होइन, हल्लाइरहेको हुन्छ नि, खुट्टा हात शरीरहरू हल्लाइरहेको हुन्छ नि, एकदम नबुझ्ने सानोभन्दा सानो बच्चाले पनि त
अनि हाम्रो यो जति पनि छिद्रहरू छ नि, यहाँबाट चाहिँ सङ्गीतको भाइब्रेसनहरू छिर्छ हाम्रो। त्यसले गर्दाखेरि तपाईँलाई हाम्रो हृदय यहाँ भए पनि हामीले फिल गर्ने त यहीँ हो नि, हामीले फिल यहाँ गर्छौँ नि, तर मेसिन चाहिँ यहाँ छ क्या हाम्रो।
मन मस्तिष्क।
अनि त्यो जुन मस्तिष्कले चाहिँ त्यो कुरालाई पिसले एक्सेप्ट गर्छ। अनि त्यसपछि त तपाईँलाई जब तपाईँको मेन्टल पिस भएपछि तपाईँको सबै चिजमा एउटा पिसनेस आइहाल्छ नि होइन। अनि त्यो भनेर अहिले चाहिँ बच्चाहरू अब सिकिरहेको छ। म 14 वर्षदेखि स्कुल चलाइरहेको छु। अनि मेरो टार्गेट चाहिँ पशुपति वरिपरि नै हो, मेरो आफ्नै घरमा हो स्कुल पनि।
यो गरिब दुखी मतलब बालिकाहरू मात्रै कि बालकहरू पनि छन् कि बालिकाहरू छन्?
अनि बालक बालिका दुवैजना छ। अनि अब यो उनीहरूलाई चाहिँ अब हामीले सिकाएर
जस्तै यहाँले भन्नुभयो द्वन्द्वबाट पनि पीडित भएका बच्चाहरू,
अनि द्वन्द्व पीडित बच्चाहरू पहिला अब माओवादी पिरियडमा चाहिँ हामीले त्यहाँबाट ल्याएको थियौँ होइन। अनि अहिले चाहिँ कस्तो छ भने मैले चाहिँ समाजमा जसलाई अवहेलित गरे हुन्छ नि, जस्तै ल्याप्रोसीलाई अहिलेसम्म हाम्रो नजरले राम्रो हेर्दैनौँ, यिनीहरूको
बालबालिकामा पनि त्यस्तो छ लेप्रेसी भएकोहरू पनि भेट्नु भएको छ र?
अपाङ्गहरू त छ, तर अब ल्याप्रोसीको बच्चाहरू हो मैले सिकाउने, कोही ल्याप्रोसी कोही डिसेबल, यस्तै पितामातालाई अब भएका, अब कोही चाहिँ भैँचालोमा बाबाआमा मरेकोहरू छ, त्यसपछि कोही अब द्वन्द्वकालमै बाबाआमा मरेर यता मान्छेहरूले लिएर आएर यता आएकाहरू छ होइन।
ए मतलब उसको पिता बुवा आमा चाहिँ लेप्रोसी भएकोहरूको सन्तानहरू
अनि विभिन्न कारणले
विभिन्न कारणले चाहिँ मानसिक रूपमा आघात पुगेकाहरूलाई चाहिँ विशेष गरी ल्याउनु भएको छ।
हो हो हो
अनि पहिलाको अवस्था कस्तो पाउनुभयो उहाँ उनीहरूको चाहिँ भनौँ न, जस्तै अब पीडित भएर आउँदाखेरिको अवस्थालाई चाहिँ कस्तो मेन्टालिटी पाउनुभयो उहाँहरूको, उनीहरूको?
एक त उनीहरू कुरै गर्दैन थियो, 3 महिना चाहिँ यिनीहरूलाई ट्रेनिङ गर्न टाइम लाग्छ। एक त उनीहरूले कसैलाई विश्वासै गर्दैन, किनभने उनीहरू डराउने, त्यो अब ट्रमामा हुन्छ नि त पुरै।
डराउने होला।
अनि 3 महिनापछि बल्ल उनीहरू हामीसँग घुलमेल हुन थाल्छ। अनि बिस्तारै बिस्तारै
पुरुषसँग कि महिलासँग पनि यो अलिकति मतलब डराउने खालको अवस्था कस्तो देख्नुभयो यहाँले?
पुरुष महिला भन्दा पनि अब भनौँ न ठुलो मान्छेहरू, अब हामी नयाँ व्यक्ति भयौँ, हामी को को हो नि उनीहरूको लागि त होइन।
कोही नयाँ व्यक्तिहरूसँग?
अनि अब हामीले के गर्ने हो कि, कुट्ने हो कि पिट्ने हो कि हुन्छ नि विभिन्न खाले, अनि त्यस्तो खाले डरमा आउँछ। तर सङ्गीतले चाहिँ सबै कुरा अब पढाइमा पनि एकाग्रता गराउँछ। तर हाम्रो नेपाली मान्छेहरूले यो कुरा बुझ्नु भएको छैन। बच्चालाई 6 महिना मात्रै सङ्गीत सिकायो भने पनि उहाँहरू लागु पदार्थको दुर्व्यसनमा जाँदैन, पढाइमा एकाग्रता हुन्छ। त्यो कुरा नै मैले बुझाउन सकिरहेको छैन हेमाजी।
अहिले चाहिँ कस्तो त्यो कतिको परिवर्तन पाउनु भएको छ यहाँले, कति सङ्ख्यामा चाहिँ विद्यार्थीहरूलाई गरिरहनु भएको छ होइन, सिकाइरहनु भएको छ?
अहिले चाहिँ 200 छ। यसमा चाहिँ योभन्दा अब 14 वर्षको पिरियडमा 90जना बच्चाहरू अहिले काम गरिरहेको छ विभिन्न ठाउँमा, स्कुलहरूमा, अब कन्सर्टहरूमा, पशुपतिको परिवर्तन उनीहरू आफैले त्यहाँबाट चाहिँ मनी अर्न गरेर आफूलाई सर्भाइभ गरिरहेछ
परिवर्तन भएर मानसिक रूपमा चाहिँ भने सङ्गीतकै माध्यमबाट कि?
सङ्गीतकै माध्यम, पुरै सङ्गीतको माध्यम। अनि केही बच्चाहरू मसँग आफै काम गरिरहेछ, हामी कहीँ सिकेकाहरू, हामी कै टिचर भइरहेछ अहिले 4जना जति बच्चाहरू।
भनेपछि के के सिकाउनु भएको छ यहाँले चाहिँ?
अहिले चाहिँ तबला, मादल, भोकल, फ्लुट, हार्मोनियम, किबोर्ड, अनि त्यसपछि डान्स। डान्स पनि अब एक थरी चाहिँ क्लासिकल, एक थरी कन्टेम्पोरेरी होइन। अनि बाँसुरी पनि एक थरी क्लासिकल, एक थरी कन्टेम्पोरेरी, त्यसरी सिकाउँछु।
उनीहरू बस्ने चाहिँ कहाँ छन्? बस्ने खाने पनि त अब व्यवस्थाहरू गर्नुपर्छ होला।
बस्ने ठाउँ चाहिँ त्यही मैले भने नि भर्खर शान्ति सेवा गृहमा बस्छन् प्लस 100 बच्चाहरू। त्यो बाहेक चाहिँ अब कसै अरूको घरहरूमा गएर काम बसेको हुन्छ नि, ती बच्चाहरू सहयोग पनि गर्ने, पढ्न पनि बसेको हुन्छ नि त्यो बच्चाहरू।
त्यहाँ सहयोग पनि काम पनि गर्ने।
अनि कोही बच्चाहरू चाहिँ अब ठुलो भइसक्यो, बाहिर नेपालका बच्चाहरू चाहिँ ठुलो छन्, तर उनीहरू कन्सर्ट गर्ने, प्र्याक्टिस गर्ने हामी कहाँ स्कुलमा आइरहेको हुन्छ
भनेपछि त्यहाँ आवास र खानापिनाको चाहिँ व्यवस्था अहिले छैन।
छैन। अनि त्यो मेरो विषय पनि होइन, उनीहरूलाई स्किल डेभलपमेन्ट हो मेरो काम चाहिँ।
मतलब यसलाई पनि सँग साथसाथै नै गर्न सकेको खण्डमा चाहिँ कस्तो राम्रो हुन्थ्यो होला।
राम्रो त हुन्थ्यो, तर अब त्यो त गुरुकुल पद्धतिमै
कतिको साथ सहयोगहरू पाउनु भएको छ यहाँले चाहिँ यसमा?
साथ सहयोग त एकदम गाह्रो होइन। अब मलाई त घरको भाडा पनि दिनु पर्दैन, जहिले पनि मलाई चाहिँ पैसा तिर्नलाई गाह्रै हुन्छ हेमाजी। अहिले मलाई पार्टली शान्ति सेवा गृहले र शान्ति सेवा गृहले चाहिँ पार्टली मलाई सहयोग गर्नुहुन्छ होइन। अब अरू साथीहरूसँग माग्यो, यस्तै हो।
त्यसै अब यहाँले भन्नुभयो निःशुल्क त सिकाउने भन्नुभयो होइन, यहाँले आफ्नो घर पनि त्यसमा लगाइरहनु भएको छ होइन, आफ्नो भागको। र यो प्रशिक्षण गर्नलाई त शिक्षकहरू चाहिन्छ नि त, अनि त्यसमा
मेरो 10जना शिक्षक छ, मलाई पैसा चाहिने भनेको शिक्षकलाई नै हो, किनभने मसँग चाहिँ बाजागाजा इनफ छ, बाजागाजा मेरो किन्नु पर्दैन, रिपेयरिङ गरे पुग्छ। तर मलाई चाहिँ 20 देखि 22 लाख रुपियाँ इयरली मलाई बजेटको आवश्यकता पर्छ वार्षिक रूपमा।
वार्षिक रूपमा।
कोही अब यो मेरो यो इन्टरभ्यू हेरेर कसैले मलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। अथवा एउटा बच्चाको लागि उहाँहरूले स्कलरसिप दिनुहुन्छ भने 15,000 रुपियाँ इयरली, 15,000 रुपियाँ चाहिरहेछ। अब 100 जनालाई गऱ्यो भने चाहिँ हामीले 200 बच्चाहरूलाई पढाउन सक्छौँ। अब यो इन्टरभ्यू हेरेर कसैले मलाई गर्न चाह्यो भने हेमाजीसँग सम्पर्क गरे पनि र मलाई नै सम्पर्क गरे पनि हुन्छ।
अहिले चाहिँ कसरी व्यवस्थापन गर्दै आउनुभएको छ?
अहिले त्यही शान्ति सेवा गृहले पार्टली दिइरहेछ, त्यही भएर त्यसरी गरिरहेको छु त्यति।
त्यतिको भरमा चलिरहेछ त?
अनि अब भाडा नतिर्नु परेपछि धेरै सहयोग सजिलो हुँदो रहेछ।
त्यो पनि भयो।
भाडा तिर्न नपरेपछि अब सकाए गर्ने त हो नि।
अनि विद्यार्थीहरूले पढि पनि रहेछन् कि कस्तो?
उनीहरू स्कुल नपढ्नेलाई त म सिकाउँदै सिकाउँदिनँ। अनि अहिले जस्ट मैले एउटा चाहिँ भोकल क्लास स्टार्ट गरेको छु, पेड क्लास, जुन चाहिँ प्रवीण बराइलीले सिकाउनुहुन्छ भोकल। अनि उहाँले चाहिँ केही पैसा स्कुललाई छुट्याएर अनि हाम्रो ठाउँ चाहिँ युज गर्नुभएको छ हाम्रो स्कुलको तर्फबाटै। अनि फिलहाल जस्ट सुरु भइरहेछ भोकल क्लास चाहिँ।
अब यसलाई चाहिँ कसरी विस्तार गर्ने सोचमा हुनुहुन्छ? आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्न चाहिँ सोचिरहनु भएको छ अथवा चाहिँ?
मलाई चाहिँ जहिले नै गाह्रो हुन्छ हेमाजी, हेर्नुहोस् न यो वर्षै पछि फाइनेन्सियल्ली चाहिँ स्ट्रेस हेर्दाखेरि मैले धेरै वर्ष गर्न सक्छु जस्तो चाहिँ लाग्दैन मलाई, कहिलेकाहीँ निराशा पनि हुन्छु म होइन। तर अहिलेसम्म भइरहेछ भनौँ ठिकै। अनि त्यो चाहिँ चेलाहरूले नै स्कुल चलाओस् भन्ने चाहन्छु क्या म।
त्यही त म त्यो कुरा म आउनैवाला थिएँ कि जस्तै अब मान्छेको जिन्दगीको ठेगाना हुँदैन होइन, अनि यो पछि पनि यो लामो समयसम्म चलिरहोस् भन्नको लागि त्यस्तो खालको के योजना बनाउनु भएको छ अथवा त्यसको लागि के तयारीहरू छन् होइन, त्यस्तो हुन्छ नि त।
हजुर, तयारी चाहिँ कस्तो भने अब हाम्रो चेलाहरू अहिले सिनियर चेलाहरूले स्कुल म नभए पनि हेर्छ, चलाइ पनि रहेछ उनीहरूले होइन। तर त्यसको लागि पनि त फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो, घर मात्रै भएर त भएन होइन। अनि त्यो चाहिँ अब मैले उनीहरूलाई एउटा आर्थिक सबलता गर्न सकेको खण्डमा चाहिँ त्यो चेलाहरूले अगाडि लान्छ, म नभए पनि। तर अब यो आर्थिक कसरी सङ्कलन गर्ने त्यो कुरामा म सोचिरहेको छु।
त्यसलाई चाहिँ कसरी गर्दाखेरि होला भनेर जस्तो अब दर्शकहरूले पनि होइन, यो कसरी अब मतलब यहाँले भन्न त भन्नुभयो एकजना बराबर यसरी लाग्छ भनेर होइन, अरू कुन कुन तरिकाले चाहिँ जोड्न सकेको खण्डमा चाहिँ यहाँलाई साथ सपोर्ट हुनेछ?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि 2 करोड रुपियाँ मैले ब्याङ्कमा राखिदिन सकेँ भने 12 दुना 24 लाख रुपियाँ ब्याज आउँछ होइन। त्यो ब्याजमा 200 पिपुल चाहिँ त्यहाँको संरक्षक बन्छ। अनि त्यो 200 मान्छेहरूले दिएको पैसाको जुन मूल पैसा हुन्छ नि, त्यो चाहिँ त अब त्यो त ट्रस्ट मनी भइहाल्यो, त्यो नचलाइकन त्यसको ब्याजले कालान्तरसम्म चल्छ भन्ने लाग्छ। तर मैले चाहिँ को कोले पैसा दिन्छ मलाई थाहा छैन। अनि एक दुईजना मैले साथीहरूलाई भन्दाखेरि 8-10 जना साथीहरूले चाहिँ ल हामी 1-1 लाख रुपियाँ दिउँला नि त तिमीलाई भन्नेहरू पनि थिए। अनि त्यो बिचमा कोभिड आयो, मैले त्यसमा मिहिनेत गर्न चाहिँ पाएको छैन। अब आउने दिनमा त्यस्तो गरेर केटाकेटीहरूलाई ल यो हाम्रो ब्याज यति आउँछ, तिमीले यसरी स्कुल चलाऊ भनेर भन्न सक्यो भने सधैँको लागि भयो नि, वर्षैपछि मैले पैसा खोज्न हिँड्नु परेन होइन। त्यो सोचिरहेको छु यसमा चाहिँ।
जस्तै यहाँले भन्नुभयो लेप्रेसी लागेको छोराछोरीहरू पनि त्यहाँनिर आएको छ भन्नुभयो होइन, छोराछोरीमा चाहिँ कस्तो अवस्था देखिँदो रहेछ त्यसमा चाहिँ?
हो, उनीहरूको के पनि हुँदैन, उनीहरू अब मेडिटेट हुन्छन्।
बाउ आमाको छोरा लेप्रोसी भने सरुवा रोग होइन नि त। बाउ आमालाई भयो भन्दैमा बच्चाहरूलाई हुन्छ भन्ने हुँदैन। उनीहरू ट्यालेन्टेड छ, पढिरहेछन्, सबै गरिरहेछन्।
त्यसो भए यो समाजमा अहिले जुन विद्यमान भएको यो महिलाप्रति अथवा बालबालिकाहरू असुरक्षित भइरहेको अवस्था देख्नु भएको छ यहाँले पनि होइन, त्यस्तोलाई चाहिँ अब यो अवस्थाप्रति के भन्न चाहनुहुन्छ यहाँले?
अब यो अवस्थाप्रति चाहिँ
किनभने यो त नजिकबाट यहाँले त्यो मानसिकतालाई पनि अनुभव गर्नुभएको छ, अरू केटाकेटीहरू त्यहाँ हजुरको सम्पर्कमा आएकोहरूलाई पनि त्यहाँ बुझ्नु भएको छ होइन।
हो
यो घटिरहेका यो घटाउने व्यक्तिहरू जुन कारक तत्त्वहरू छन् नि, यिनीहरूलाई पनि अलिकति बुझ्ने गरेर त्यो कस्तो खालको मेन्टालिटीमा हुन्छन् ती बालबालिकाहरू होइन, तिनीहरूको कस्तो पीडा दर्द हुन्छ होइन। एउटा व्यक्तिले एउटा सानो गल्ती गरिदिँदाखेरि त्यस्तो उनीहरूले भोग्नु परेको हो नि त होइन।
हो त,
त्यस्तो मेन्टालिटी भएको एउटा दानवीय स्वभावको व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
त्यो त एउटा कुरा त त्यो कुनै पनि अहिले बच्चीहरू सेफ छैन होइन, परिवारबाट पनि सेफ छैन, बाहिर पनि एक्लै भनेको अहिले यो टाइम चाहिँ एक्लै कहीँ पनि हिँड्नु हुँदैन। कोही पनि बाजे मामा काका मामाको छोरा भनेर कहीँ पनि रात बस्ने र एकान्तमा बस्ने यो चाहिँ गर्नु हुँदैन। कसैप्रति पनि विश्वास छैन भन्नेमा मैले सोचिरहन्छु कि यो घटनाको कारणले कसैप्रति पनि मान्छेलाई एउटा सपना देख्नु, पिताबाट, मामाबाट, भान्जाबाट, दाईबाट, भाइबाट कुनै पनि मान्छे लोग्ने मान्छे क्या, आज लोग्ने मान्छे भनेपछि एक किसिम एकदमै डरलाग्दो अवस्था।
अहिलेको त्यो घटनाहरू पनि त्यस्तै घटनाले पनि त्यस्तो बुझाउँछ नि त। पिताबाटै असुरक्षित भएको कुराहरू छ, दाजुभाइबाट, पुरुषहरूबाट भनौँ न होइन। त्यस्तो खालको अवस्था सिर्जना हुनुको पछाडि चाहिँ के देख्नुहुन्छ यहाँले?
मलाई त यो विकृति लाग्छ, किनभने यो चाहिँ यो ग्रेजुएटकै कुरा हो। यो जुन हातमा जुन मोबाइल छ नि, हातमा एकदम स्मार्ट फोनहरू होइन, यसमा सबै कुरा भयो। त्यो भएपछि मान्छेले त एक मिनट पनि आफूलाई रोक्न सक्दैन नि त।
त्यस्ता कुराहरू हेऱ्यो होइन।
त्यस्तो कुराहरू हेऱ्यो होइन, त्यसले गर्दाखेरि बढी उत्तेजनाहरू भयो होला, त्यो कारणले त्यसो भए जस्तो लाग्छ हेमाजी मलाई त।
अब यसको समाधान चाहिँ के देख्नुहुन्छ? जस्तो यहाँले त्यस्तै खालको पीडित बालबालिकाहरूसँग पनि काम गरिरहनु भएको कारणले चाहिँ होइन, यसको समाधान
उनीहरू यही हो, म भन्छु एकान्तमा नजाने, कसैप्रति विश्वास नगर्ने। झन् त्यो कोही पनि नभएको मान्छे जो विडो, जो सिङ्गल महिला भन्ने बित्तिकै उनीहरूको प्रति हेर्ने दृष्टिकोणै फरक छ। त्यसको मतलब हामीले केटा मान्छेहरूलाई हेट गरेको होइन, हामी भाइहरूसँग बसिरहेको हुन्छौँ होइन। तर चाहिँ छोरीहरूले
एउटा शारीरिक कारणले चाहिँ त्यस्तो
चाहिँ के बुझ्नु पऱ्यो भने कोही पनि केटासँग एक्लै कहिले पनि बस्नु हुँदैन। साथीभाइको लैलैमा राति बस्नु, साथीको घरमा राति बसाउन पठाउने हुन्छ नि, आफ्नै मिल्ने साथी, त्यस्तो गर्नु भएन। बच्चाहरू धेरै घटना त्यसरी भएको छ नि। फेसबुकको फ्रेन्डले बोलायो होइन, अब इन्स्टाग्राम फेसबुकमा लभ पर्ने मान्छेहरूको, अब उसमा के अरे त्यो पब्जी खेल्ने बेलामा कतिजनाको कतिजनासँग लभ परेर हुने रहेछ। अस्ति भर्खर मैले थाहा पाएको, इन्डियामा कुरा सुनेको। अब यस्तो यस्तो छ,
यो घटना घटाउनेहरूप्रति चाहिँ जुन अब कतिले घटाइसके होलान्, कति चाहिँ अब त्यस्ता खालका विभिन्न आइरहेको हुन्छ कुरा होइन, कस्तो मेन्टालिटीले गर्दाखेरि यस्तो हुन्छ र त्यो मेन्टालिटीलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ भनेर त्यही त यहाँको सन्देश चाहिँ
त्यो त उनीहरू परिवर्तन हुनु पऱ्यो नि। त्यो तिनीहरू परिवर्तन हुनलाई त सङ्गीत नै हो, म त त्यही भन्छु। सङ्गीत सुनेन भने आर्ट, अब सङ्गीत, लिटरेचर, आर्ट, भिजुअल आर्टहरू भनेको त यो त एकदमै पोजिटिभ कुराको प्रतीक हो नि त।
सङ्गीत र राम्रो सकारात्मक कुराहरूलाई हेर्नु पर्यो, सुन्नु पर्यो।
अनि ईश्वर कहाँ जाने, ईश्वरसँग डराउने मेन कुरा त भगवान्सँग डराउनु पऱ्यो नि त। मैले यस्तो गर्नु हुँदैन, यो गल्ती हो भन्ने चेतना किन नभएको?
यो नैतिक शिक्षाहरूको पनि कमी भयो होइन।
नैतिक शिक्षा चाहियो। अनि परिणाम विचार नगरिकन भएको घटना त हो नि यो, होइन?
कुनै पनि काम गर्दाखेरि केही पटक सोचेर गरेको खण्डमा होइन, यसले के गर्छ त भन्न चाहनुहुन्छ होइन।
नैतिक शिक्षाको बहुत कमी, नैतिक शिक्षाकै कमी हो। र आमाहरूले पनि भन्नु पर्यो, आमाहरूले पनि सिकाउनु पर्यो छोरालाई, त छोरा हो, तैँले जे गरे पनि हुन्छ होइन, तेरो यो लिमिटेसन हो,
संस्कार पनि त्यस्तै हुनु पर्यो होइन। तैँले महिलालाई यसरी हेर्नुपर्छ, यसरी बुझ्नुपर्छ, यसरी रेस्पेक्ट गर्नुपर्छ,
बस्नु पर्यो। छोरी बच्चाले पनि यस्तो लुगा लाउनुपर्छ, छोरी बच्चालाई पनि यस्तो लुगा यहाँ जाँदा लाउने, यस्तो लुगा यहाँ जाँदा लाउने भन्ने कुराको क्राइटेरिया हामीले पनि क्रिएट गर्नु पर्यो, दिनु पर्यो, दिनु पर्यो।
अध्यात्म शिक्षा पनि दिनु पर्यो, नैतिक शिक्षा पनि दिनु पर्यो होइन। हुन्छ,
सबैभन्दा ठुलो कुरा भनेको त स्कुल भनेको घर हो नि त, त्यहीँबाट निस्केपछि
घरबाट नै सुरु हुनु पर्यो, गर्भदेखि नै सुरु हुनु पर्यो संस्कार, फेरि घरमा हुनु पर्यो र साथसाथै स्कुलहरू लगायतका सबै परिवेशहरू त्यस्तो भयो भने चाहिँ नराम्रो घटनाहरू नघट्न सक्छन् भनेर यहाँको चाहिँ विश्वास।
सुरु हुनु पर्यो। अनि
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ समग्र विषयवस्तुमा केन्द्रित रहेर टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई?
हो भक्ति दर्शन टेलिभिजनले चाहिँ यस्तो अब म एउटा लुकिरा मान्छेलाई पनि ल्याएर आज यो कार्यक्रम गराउनु भयो, यो टिमलाई thank you होइन। अर्को कुरा चाहिँ सबैजनाले घरमा छोराछोरीहरूसँग बस्नुहोस्, छोराछोरीहरू कहाँ छ कसो छ त्यो पनि चासो राख्नुहोस् र बाहिरबाट ल्याएको खाना र महँगो महँगो ग्याजेटमा मात्रै लिमिटेड नगराइकन सङ्गीत हुनसक्छ, लिटरेचर हुनसक्छ, पेन्टिङ हुनसक्छ, त्यस्तो सृजनशील क्षेत्रमा पनि तपाईँहरूले सबैजनालाई इन्करेज गर्नुहोस्। बच्चाहरूलाई सङ्गीत सिक्न लैजानुहोस्, पशुपति मन्दिर दर्शन गर्न लैजानुहोस्, घुमाउन लैजानुहोस्, सङ्गीतको कार्यक्रम देखाउन लैजानुहोस्, होइन। त्यस्तो गरेपछि अलिकति समाजमा केही अर्को रूपान्तरण हुन्छ कि भन्ने मैले चाहिँ आशा लिएको छु हेमाजी।
हुन्छ, यहाँको समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
Thank you, मलाई पनि बोलाइदिनु भयो, बहुत हर्षित छु।
दर्शकहरू, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर आज हामीले विशेष गरी यो धार्मिक आध्यात्मिक विषयवस्तु साथै अन्य विभिन्न आयामहरूमा पनि केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गऱ्यौँ र आजको लागि यो प्रस्तुति यति नै। सम्पूर्ण टिम लगायत महिमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।